दोहोरे हुन्छ है। अब पहिलो कुरा त के हो भन्नुहुन्छ भने हेर्नुहोस् है, पहिलो कुरा त के हो भन्नुहुन्छ भने पहिलाको बियरिस साइकलको स्ट्रक्चर र अहिलेको बियरिस साइकलको स्ट्रक्चर टोटल्ली फरक छ। के फरक छ भन्नुहुन्छ भने पहिलाको बियरिस साइकलमा जस्तै तपाईँको युसेप तरिकाले चाहिँ बजार चाहिँ माथि लागेको छ है, ठिक छ। र अहिले हेर्नुहुन्छ भने बजारको साइडवेज एउटा कन्सोलिडेसन फेज कस्तो छ भन्दाखेरि ट्रायङ्गुलर प्याटर्न बजारले बनाएको छ। मजाले ठिक छ यहाँसम्म होइन तपाईँहरूलाई? यहाँसम्म ठिक छ होला है। ल ओके, अब हामी के गरौँ भन्दाखेरि ट्रायङ्गुलर प्याटर्न ए रेक्ट्याङ्गल प्याटर्न। अब प्याटर्न भनिसकेपछि प्याटर्नलाई फलो गर्नु पर्यो नि त हामीले है। रेक्ट्याङ्गल प्याटर्न 1800 2200को रेन्ज बजारले अपवर्ड मुभमेन्टमा ब्रेकआउट गर्यो, ओके ठिक छ। अब हामी गर्ने के, कुनै पनि प्याटर्न ब्रेकआउट भएपछि त्यही रेन्जमा त्यो ठ्याक्क ब्रेकआउट पोजिसनमा कहिले पनि इन्ट्री हुँदैन हेर्नुहोस्। र अहिले पनि तपाईँले हेर्नुहुन्छ भने सेम त्यस्तै केस छ यसमा पनि है। हो, अब ब्रेकआउट भइसकेपछि लगभग तपाईँको त्यहाँ एउटा रेन्ज सिफ्टिङ हुन्छ बजारको, पहिलाको रेन्जमा बजार चल्न छोड्छ त्यहाँबाट है। र बजारले तलतिर ब्रेकआउट गर्यो भने तल्लो रेन्जतिर बजार खेल्न जान्छ भने माथिल्लो रेन्ज ब्रेकआउट गर्यो भने माथिल्लो रेन्जतिर बजार खेल्न जान्छ। र त्यसै गरेर तपाईँको अहिले पनि 2200लाई ब्रेकआउट गरेपछि बजारले माथिल्लो रेन्जतिर बजार खेल्न गयो। अब तपाईँले कुनै पनि प्याटर्नलाई फलो गर्नुहोस्, त्यो प्याटर्न ब्रेकआउट भएपछि के गर्न आउँछ, के गर्ने चान्सेस हुन्छ भन्ने कुरा प्रत्येक प्याटर्नहरूको फरक फरक हुन्छ हेर्नुहोस्। र अहिले यसमा पनि त्यही चान्सेस छ 2250 2300को। तर मैले भन्नु खोजेको के हो भन्दा मैले यसमा अर्को दुई तिनवटा इन्डिकेटरहरू पनि लगाएको छु। एउटा तपाईँको के छ भन्नुहुन्छ भने मन्थली ट्रेन्ड लाइन क्लोजिङ बेसिसमा, ठिक छ। जसरी तपाईँलाई अहिले मैले भने नि त्यो 3048देखि तपाईँको यो 2400तिरको लाइनसम्म आउँदै गर्दा क्यान्डलको तपाईँको अपर ट्रेन्ड अपर साइडबाट ट्रेन्ड लाइन तान्नुभयो भने तपाईँको आज ब्रेकआउट भयो नि, सेम केस तपाईँको चाहिँ के भएको छ अहिले मन्थली ट्रेन्ड लाइनमा 3200देखि 1800को रेन्जमा तपाईँले तान्नुभयो भने लास्ट स्विङले बजारलाई ब्रेकआउट गराएको छ। र अब भनेको कुरो त्यही हो हेर्नुहोस् है, ट्रेन्ड लाइनको रुल्सहरू हुन्छ। पहिलो ब्रेकआउट भनेको अलवेज फल्स ब्रेकआउट भन्ने हुन्छ र पहिलो ब्रेकडाउन भनेको पनि अलवेज फल्स ब्रेकडाउन। जसरी 3200बाट सुरुमा ब्रेकडाउन दिँदै गर्दा त्यो फल्स ब्रेकडाउन भन्ने पत्ता लगाउनु भयो कि नै, फल्स ब्रेकडाउन भयो, बजार फेरि 2900 कतिसम्म गएको थियो नि, याद छ तपाईँहरूलाई? र त्यही ट्रेन्ड लाइनलाई माथि गएर फेरि छोएर बल्ल बजार झऱ्यो तल। सुरुमा 2460 आयो, ट्रेन्ड लाइन ब्रेक गर्यो तल आयो, अनि फेरि के गर्यो भन्दाखेरि त्यही माथिल्लो ट्रेन्ड लाइनलाई छुन गयो अनि बल्ल झर्र झऱ्यो। थाहा छैन तपाईँहरूलाई? थाहा छ नि? सेम केस हो, अहिले पनि बजारले ब्रेकआउट गर्यो, त्यो ब्रेकआउट भनेको फल्स हो। र अब आउँछ फेरि एकचोटि, अब आउँदाखेरि ट्रेन्ड लाइनलाई छुँदाखेरि अहिलेको स्ट्रक्चर र पहिलाको स्ट्रक्चरमा के फरक छ भन्छ भने अहिलेको ट्रेन्ड लाइन भनेको सिधा तलतिर बढी झर्या छ र पहिलाको ट्रेन्ड लाइनहरू चाहिँ अलिकति तेर्सो तरिकाले चाहिँ गएको छ। त्यो हुँदै गर्दा के हुन्छ भन्दाखेरि सिधा तलतिर झरेको ट्रेन्ड लाइनलाई बजारले रिट्रेस गर्दै जाँदा त्यसको रिट्रेस पोइन्ट भनेको तलतिर जान्छ हेर्नुहोस्। र अलिकति साइडवेज अलिकति सिधा तरिकाले ट्रेन्ड लाइन कोरिएको छ भने बजारमा के हुन्छ त्यहाँ भन्दाखेरि तपाईँको माथि नै बजारले टच गर्छ त्यो ट्रेन्ड लाइनलाई। भनेपछि अहिलेको ट्रायङ्गुलर प्याटर्न, एकछिन एकछिन है त एकछिन, अहिलेको ट्रायङ्गुलर के अरे तपाईँको रेक्ट्याङ्गल प्याटर्न, रेक्ट्याङ्गल प्याटर्नको क्यारेक्टरिस्टिक र अर्को भनेको ट्रेन्ड लाइन, र यी दुई तिनवटा कुराहरूलाई कम्बाइन्ड रूपमा हेर्दाखेरि चाहिँ बजारको बटम पोइन्ट भनेको 1800 भन्दा तल हो। अब यो कुरामा तपाईँको 3000तिर के खाने 3500 भन्दै गर्दा ओके ठिक छ हेरौँला नि त भने जस्तो तपाईँहरूले पनि यसलाई कुनै जातिविधि त्यो विवादको रूपमा ल्याउनु पर्दैन, ओके हेरौँला नि त भनेर बस्न सिक्नुहोस् क्या बजारमा। मैले म को हो र मैले बजारलाई चलाउने थोरै मैले भनेको कुरामा बजार चल्छ यार।
प्रोफिट भाइ, एकचोटि मिलायो भए हुन्थ्यो होइन। तिमीले पहिला पनि त्यस्तै गरौ, दुईचोटि गरे के, अरू त होइन, दुईचोटि चाहिँ तिम्रो नराम्रो तालले। किनभने हेर यस्तो हुन्छ प्रोफिट भाइ, यो स्विङ भनेको जहिले पनि आउँदैन, नत्र साइडवाइज बसिरहने हो कि मार्केट भनेको। स्विङ अनि बुल भनेको सधैँ आउँदैन, कहिलेकाहीँ आउँछ भने यस्तो यस्तो इभेन्टतिर यस्तरी बोलिदियो भने मान्छेले कमाउनु पाउँदैन कि, स्पेसल्ली सोझो मान्छे, नयाँ मान्छे। हामीले पुरानो मान्छेलाई त केही भन्नै पर्दैन होइन, कि उनीहरू रमाइलो गर्न आउने हो, जो एक्सपर्टहरू हुन्छ उनीहरूलाई हामीले केही पनि भन्नु पर्दैन। जो अब नयाँ आएर छ उस्तोहरूलाई गाह्रो हुन्छ कि, किनभने भोलि हामी अब बजार माहौल बनिरहेछ, माथि जाने छ, हामीले होइ पारेर अनि तल जान्छ भनिदियो भने त कुरो हेर।
ए गुड दाई, तपाईँले अझै पनि प्रोफिट दाईको कुरो बुझ्नु भएन। प्रोफिट दाईले के भन्नुभएको छ, अब यहाँबाट बजार माथि जान सक्ने चान्स छ भन्नुभएको छ नि।
होइन, प्रोफिट त बेरिस मात्रै भन्छ नि, बेचेर बस्यो अब किन्नै पाएनन् यिनीहरू। दसैँ पछि किन्ने मान्छेहरूले भन्ने यही भाषा हो। दसैँ पछि किन्ने मान्छेहरूको भाषा सुन्दाखेरि
जीवन सर, सबैभन्दा अगाडि 2780 पुग्छ यो बजार भन्ने को हो तपाईँलाई थाहा छ जीवन सर?
तपाईँले हो।
यो प्रोफिट दाई, यिनीहरू यहाँको मान्छेहरूसँग घुमन्ते दाई।
योभन्दा अगाडि
होइन, तपाईँले किन्न भ्याउनु होइन, आस्ते दसैँ तिहार पछि ढुक्कले किनौँ भनेर बस्नु थियो। हिजो चाहिँ यो ब्रोकरले बढाइदिए कसिएर हुन्छ।
भाइहरू तिमीहरूले किन मलाई चार पाँचचोटि तल फाल्ने गर्ने गर्छ भनेको मैले के नै सोधेको छु र?
एकचोटि बहन्न भने
नफालौँ है, नफालौँ, कसले फालेको, नफालौँ।
सुन्नु सुन्नु, म के भनिदिन्छु भन्दाखेरि न प्रोफिट दाई न त्यस्तो ठुलो खेलाडी, न कोही त्यस्तो म न म त्यस्तो ठुलो खेलाडी, न घुमन्ते दाई न त्यस्तो ठुलो खेलाडी। दाईको 2-4 करोड खातामा हाल्नलाई त्यो आधा घन्टाको कुरा हो, एकै दिनमा हुने कुरा हो। तपाईँहरू त्यस्तो हावा कुरो नगर्नु न। दाइले भन्नुभएको थियो अब बजार झर्न सक्छ भन्नुभएको थियो। अब हिजो आएर दाइले के भन्नुभएको छ भने बजारमा पोजिटिभ सेन्टिमेन्टल छ, बजार बढ्ने सक्ने सम्भावना छ, 2570सम्म नझरेसम्म बजारमा पोजिटिभ माहौल छ भन्ने कुरो चाहिँ बुझ्नु न। खालि नेगेटिभ कुरो मात्र नगर्नु नि तपाईँहरू यार। तपाईँहरूको त्यति सोच्न सक्ने क्षमता पनि छैन कि दिमाग नै छैन कि यार, मूर्ख जस्तो क्वेसन गर्नुहुन्छ खालि एउटै।
त्यति बेला 2200 बजारमा 1780 आउँछ भन्दाखेरि 1816 आएर फर्क्यो त के भयो
सुन्नु है,
खालि त्यही कुराले 2780 भनेको
को मसँग बेट गर्न चाहनुहुन्छ?
तपाईँहरू खालि यत्रो कुरा गर्नुहोस् है, विष्णु बस्यालको पनि खालि यत्रो कुरा।
1800।
दाइ यो बेट गर्ने भन्ने मान्छेहरू चाहिँ यहाँ नआउनु है, तपाईँहरूको हामीलाई जरुरत पनि छैन। तपाईँहरू यहाँ आएर ठुलो कुरो पनि नगर्नु। तपाईँसँग त्यस्तो पैसाको ठुलो गर्ने घमण्डै छ भने तपाईँ बजार आएर किन लगानी गर्नुहुन्छ?
पैसा र पावरको कुरा नगर्नुहोस् दाजुहरू, यो क्लब हाउसमा आएर त्यो नगरौँ। कुरा के हो भन्दाखेरि सबैको कुरालाई कदर गर्न, विचार एउटा स्वीकार गर्न सिकौँ के।
यदि प्रोफिट ब्रदर, यदि तपाईँसँग कन्फिडेन्ट छ भने तपाईँले ल
होला उसको कस्तो कन्फिडेन्सको कुरा गर्नुहोस् यार। विष्णु बस्यालले तपाईँको 3200मा 5000 6000 भनेको सुन्नु न, 24 डिसेम्बरमा तपाईँको 6000 पुग्छ भनेर सुन्नु न। खोइ खोइ त्यस्तो मान्छेहरू, त्यस्तो एनालिस्टहरूको त कन्फिडेन्स हुँदैन भने म को हो भने कि तपाईँहरू कस्तो खालको डिबेट गर्न आउनु भएको यार दाजुहरू यार।
लेडै हुनुहुँदो रहेछ तपाईँहरूको।
ओ इसान दाइ, के को रैलो हो यो? के को रैलो हो? होइन, कुरा सबैको सुनम है, अर्काको कुरोमा आर्ग्यु नगरौँ, किन्दाखेरि आफ्नो हिसाबले किनौँ है। होइन, मैले पनि किनेको छु नि, घटे घटोस् बढे बढोस्, म त चुप्प लगाएर बसेको छु नि, अरूको पछाडि लगाएर हजुरले किन्ने हो र? आफ्नो हिसाबले किन्नुहोस् न।
विष्णु बस्यालको त मिल्दैन भने मेरो मिल्न पर्छ।
ओ साथीहरू, ओ सोल्टीहरू, मसँग दामी आइडिया छ पैसा कमाउने है स्टक मार्केटबाटै। टु बी अनेस्ट सबै एक हुनुपर्छ। त्यसको लागि चाहिँ के भन्दाखेरि नि, अहिले जुन बजार छ नि सबैले बेचिदिउँ क्या, सबैले बेचिदिउँ। यहाँ के भइरहेछ भने गाडी चाहिँ मान्छेले कुदाउनु पर्ने, तर यहाँ के भयो भने मान्छेलाई चाहिँ गाडीले कुदाइदियो के। अब मान्छेले गाडी कसरी कुदाउँ भन्दाखेरि सबैले स्टक बेचिदिउँ, घटेर तल आउँछ नि, सबै पसिदिने हो क्या, बढेर माथि पुग्छ नि, फेरि सबैले बेचिदिने, तल माथि तल माथि, कमाएको छ कमाएको छ। त्यसो गरौँ न।